नमस्ते, म मिलन श्रेष्ठ। 안녕하세요। डाइनामिक ड्रिम सर्भिसेसको तर्फबाट सञ्चालन भइरहेको यस मिलन कोरियन ल्याङ्ग्वेज स्कुलमा यहाँहरूलाई हार्दिक स्वागत छ। भाषा कक्षा अन्तर्गत आज हामी भाग 7 छिलग्वा पढाउन गइरहेका छौँ। छिलग्वामा यगिगा सामुसिरिएयो, यहाँ अफिस हो अथवा यो अफिस हो। हाक्सुप मोक्फ्यो पढ्ने उद्देश्य छाङसोमित, छाङसो ठाउँ तथा मुलगन मुखको सामानको बारेमा सोधेर थेताफागी उत्तर दिनु। आजको हामी मुनपपमा इ र गा, इ ए यो र एयो पढाउन गइरहेका छौँ। त्यस्तै गरेर अहुई शब्दावलीमा आज हामी छाङसो ठाउँ, मुलगन सामान र छङ्बो र मुनहुवा, छङ्बो इन्फर्मेसन, मुनहुवा संस्कृति। हानगुगे छासिक मुनहुवा, कोरियामा भुइँमा बस्ने संस्कृतिको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। त्यस्तै गरेर सेङवाल फिलसुफुम, दैनिक जनजीवनमा आवश्यक पर्ने सामग्रीहरू, त्यसलाई सेम्यनथोगु पनि भनिन्छ। देवा इल अथवा वार्तालाप 1 सुनौ।
7과. 여기가 사무실이에요. 대화 1.
여기가 사무실입니까?
네, 사무실입니다.
화장실이 어디입니까?
저기입니다.
वार्तालाप 1 पछि हामी अहुई इल शब्दावली 1तिर लागौँ। शब्द तथा अभिव्यक्ति 1। शब्दावली 1मा आज हामी छाङसो ठाउँको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यगी यहाँ, छगी ऊ त्यहाँ, खगी त्यहाँ, अदि कहाँ, 회사 कम्पनी, सामुसिल अफिस, वाजाङसिल टोयलेट, सिक्दाङ रेस्टुरेन्ट, छिप घर, खिसुक्सा होस्टेल, सेथाक्सो लुगा धुने ठाउँ, मियोङसिल ब्युटी पार्लर अथवा कपाल काट्ने ठाउँ, सिजाङ बजार, माथु मार्ट, फ्योनेजम कन्भेनियन्स स्टोर अथवा 24 घण्टा खोल्ने पसल, सुपरमार्केट अथवा सुपरमार्केट। अब हामी ग्रामर 1 मुनपप इलतिर लागौँ। मुनपप इलमा आज हामी इ र गा, यो हामीलाई कर्तासँग लाग्छ अथवा सब्जेक्टमा इ र गा लाग्छ। म्यङसा दुईए पुछस नाउनको पछाडि टाँसिएर मुन्जाङ ए चु अरल शब्दको कर्तालाई नाथानेन्दा जनाउँदछ। म्यङसा नाउनमा छ ना ननन म अथवा त चाहिँ दुईए पछाडि गा गा पुछिम्यन गा टाँसियो भने छेगा नेगा निगारो फाक्कुन्दा परिवर्तन हुन्छ। भने म्यङसागा छाउम उरो कुन्नाल्ते नाउन कन्सोनेन्ट अथवा व्यञ्जनमा सकियो भने इ, म्यङसागा मोम उरो कुन्नाल्ते नाउन भवेल एन्डिङ भयो भने गा जोड्नु पर्दछ। अब हामी केही उदाहरणहरू पनि हेरौँ। एकमा सामुसिरी अदि इम्निका अफिस कहाँ हो, छगी इम्निदा ऊ त्यहाँ हो। नम्बर 2मा यगिगा खिसुक्सा इम्निका यहाँ होस्टल हो, ने खिसुक्सा इम्निदा हजुर होस्टल हो। नम्बर 3मा छगिगा सुपरमार्केट इम्निका ऊ त्यहाँ सुपरमार्केट हो, आनियो होइन फ्योनेजम इम्निदा 24 घन्टे पसल हो। अब हामी अभ्यास 1तिर लागौँ। अभ्यास 1मा खुरिमुल फोगो चित्र हेरेर आलमाजुन दानरल यङ्गल हासेयो चित्र हेरेर मिल्ने शब्द जोड्नुहोस्। नम्बर 1मा हेर्नुहोस्, त्यहाँ घरको चित्र दिइरहेको छ, घरमा छिप। नम्बर 2मा ह्वेसा भनेर लेखेको छ, उत्तर ह्वेसा। नम्बर 3 मा सामुसिल, नम्बर 4 को वाजाङसिल। त्यस्तै गरेर यन्सुप 2 को फोगी छरम उदाहरणमा जस्तै इ गारल सायोङ हेस इगा प्रयोग गरेर मुन्जाङल वानसङ हासेयो शब्द पुरा गर्नुहोस्। फोगीमा हेर्नुहोस्, वाजाङसिल इ अदि इम्निका कन्सोनेन्ट एन्डिङ भएकोले इ जोडियो। नम्बर 2 मा सिकदाङ, यसमा पनि दाङमा कन्सोनेन्ट एन्डिङ भएकोले सिकदाङ इ अदि इम्निका रेस्टुरेन्ट कहाँ हो। नम्बर 2 मा से थाक सो, सोको भोवेल एन्डिङ भएकोले गा जोड्नुपर्छ, सेथाक सोगा अदि इम्निका। नम्बर 3 मा यगिगा, यहाँ सिजाङ इम्निदा बजार हो। नम्बर 4 मा फ्योनेजमी छगी इम्निदा 24 घन्टे पसल ऊ त्यहाँ हो। अब हामी देवा ई सुनौ।
대화 2.
여기가 기숙사예요. 이건 기숙사 열쇠예요.
감사합니다. 그런데 저게 뭐예요?
가족 사진이에요.
देवा ई पछि टिप चुरिममाल अथवा छोट्याइएका शब्द, यसलाई हामी एब्रिभिएसन पनि भन्छौँ। मारहागी एसनन भनेको बोल्ने बेलामा चाहिँ चुरिमारल भनेको छोट्याइएका शब्दहरू मान्ही सायुङ हाम्निदा धेरै प्रयोग गरिन्छ। जस्तो इ गस उन लेखेको छ भने यसलाई छोटकरीमा भन्दाखेरि इगन मात्र भनिन्छ। यो तपाईहरुले राम्रोसँग ध्यान दिएर हेरिराख्नुहोला, किनभने जाँचमा यस्ता शब्दहरू प्रयोग गर्ने गरिन्छन्। त्यस्तै गरेर छगसुन ऊ त्यहाँ चाहिँ छगन भनेर लेखिन्छ, खुगसुनलाई खुगन भनेर लेखिन्छ, अथवा इगसीलाई इगे मात्रै भनेर प्रयोग गरिन्छ, छगसीलाई छगे मात्रै भनेर प्रयोग गरिन्छ भने खुगसीलाई खुगे भनेर प्रयोग गरिन्छ। अब हामी अहुई 2 अर्थात् अहुई शब्दावली 2 मा हामी मूलगण सामानहरूको विषयमा अध्ययन गर्न गइरहेका छौँ। यलस्वे चाबी, खाजोक साजिन परिवारको फोटो, खाबाङ झोला, छिगाप पर्स, यक्वन पासपोर्ट, उसान छाता, खौल ऐना, वाजाङफुम कस्मेटिक्स, पित काइयो, हेअ दुराय कपाल सुकाउने ड्रायर, फेगे सिरानी, इबुल सिरक। अब हामी मुनपप 2 ग्रामर 2 तिर लागौँ। इ ए यो र एयो यसले हो भनेर जनाउँदछ। म्यङसा दुइए पुच्छस नाउनको पछाडि टाँसिएर ससुल इना मुरुमुल नाथा नेन्दा प्रश्न वा सोधिएको बारेमा जनाइन्छ। म्यङसागा छाउमुरो कुन्नाल्ते नाउन यदि व्यञ्जन वर्ण कन्सोनेन्ट एन्डिङ भएमा इ ए ओ र भोवेल एन्डिङ भएमा एओ लगाउनु पर्दछ। उदाहरण हेरौँ, इगे मो एयो यो के हो, यलस्वे एयो चाबी हो। नम्बर 2 मा छगे मो एयो उ त्यो के हो, इबुर एयो सिरक हो। नम्बर 3 मा इगन वाजाङफुम एयो यो कस्मेटिक्स हो, ने वाजाङफुम एयो हजुर कस्मेटिक्स हो। अब हामी यन्सुप 2 तिर अभ्यास 2 मा लागौँ। खुरिमुल फोगो चित्र हेरेर आलमाजुन दानरल यङ्गल हासेयो मिल्ने शब्द जोड्नुहोस्। नम्बर 1 को चित्र हामीलाई इबुल, नम्बर 2 मा यक्वन, नम्बर 3 मा उसान, नम्बर 4 मा खाबाङ। 2 फोगी छरम उदाहरणमा जस्तै इ ए यो र ए यो रुल सायङ हेस इ ए यो र ए योलाई प्रयोग गरेर देवारल वानसङ हासेयो वार्तालाप पुरा गर्नुहोस्। उदाहरणमा हेर्नुहोस्, बिबी भनेर एउटा चित्र दिएको छ। इगे मोएयो यो के हो? ह्वाजाङफुमी एयो कस्मेटिक्स हो। नम्बर 1 मा इगे मोएयो यो के हो? यक्वन इएयो। नम्बर 2 मा इगे मोएयो छिगाप इएयो। नम्बर 3 मा छगे मोएयो उ त्यो के हो? यल्स्वेयो। नम्बर 4 मा छगे मोएयो फेगे एयो सिरानी हो। अब हामी ह्वाल्दोङ हेरौँ। फोगी छरम उदाहरणमा जस्तै छिङ्गुवा इयागी हे बोसेयो साथीसँग कुरा गरी हेर्नुहोस्। फोगीमा हेर्नुहोस्, यगिगा अदिएयो यहाँ कहाँ हो अथवा यो कहाँ हो। ख्योसिर इएयो चित्र अनुसार हेर्दाखेरि यो चाहिँ हाम्रो कक्षा कोठा हो। इगे मोएयो यो के हो? कम्प्युटर एयो अथवा कम्प्युटर हो। त्यसै गरेर दुईमा पनि हामीले कुनै यो चित्रलाई हेरेर कुनै शब्द पुरा बनाउनु पर्ने हुन्छ, त्यसैले यसलाई हजुरहरूले ट्राई गर्नुहोला। अब हामी मुनहुवा संस्कृतितिर लागौँ। हानगुगे छ्वासिक मुनहुवा कोरियामा बसेर खाने संस्कृति अथवा कोरियामा बस्ने संस्कृति। हानगुगुन कोरियामा चाहिँ फादागे आन्जास भुइँमा बसेर सेङह्वाल हानन जनजीवन गर्ने। छासिक मुनहुवागा बस्ने संस्कृति फालदाल हेसुमनिदा विकास भएको छ। कुरेस त्यसैले हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन प्राय चिबेस घरमा सिमबारल फक्को जुत्ता खोलेर सेङवाल हाम्निदा दैनिक जनजीवन गर्दछन्। खुरिगो अनि सिम्बारल फक्को जुत्ता खोलेर थुरगास भित्र गएर सिक्सारल हानन खाना खाने सिकदाङदो इस्सुम्निदा रेस्टुरेन्टहरू पनि छन्। अब हामी सेङह्वाल फिलसुफुम दैनिक जनजीवनको आवश्यक सामग्रीहरू, यसलाई हामी सेम्यन्थोगु पनि भन्छौँ। रिन्स रिन्ज, स्याम्पू स्याम्पू, फिनु साबुन, छिस्सोल ब्रस, छियाक टुथपेस्ट, सुगन रुमाल, म्यन्दोगी दारी काट्ने मेसिन, ह्युजी टिस्यु पेपर, खप पानी खाने गिलास। अब हामी इपिएस टपिक अन्तर्गतको थुक्कीतिर लागौँ। थुक्की राम्ररी सुन्नुहोला।
7과 EPS 토픽 듣기 1에서 3번. 들은 것을 고르십시오. 1번,
여기,
2번, 시장. 3번,
베개,
4에서 5번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 4번,
1,
사무실,
2,
세탁소,
3,
화장실,
4,
기숙사. 5번.
1,
지갑,
2,
여권,
3,
이불,
4.
거울.
त्यसै गरेर इपिएस टपिक अन्तर्गतको अब हामी इल्गीतिर लागौँ। इल्गीमा थाङ खुरिमुल फोगो दिएको चित्र हेरेर मान्नन दानरल खोरुसिप्सियो मिल्ने शब्द छान्नुहोस्। नम्बर 1 को चित्र छिप अथवा घर। नम्बर 2 को चित्र सेथाक्सो लुगा धुने ठाउँ। नम्बर 3 मा उसान छाता। 4 देखि 5 पिनखाने थुरगाल खाजाङ आलमाजन गसुल खोरसिप्सियो खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा के हो छान्नुहोस्। 4 मा यगिगा इम्निगा यो हो। सामुसिल इम्निदा भनेको छ उत्तरमा के हो त? अफिस हो। यगिगा अदि इम्निका उत्तर नम्बर 3। त्यसैगरी नम्बर 5 मा छगे एयो उ त्यो हो। खाजोक साजिन इएयो परिवारको फोटो हो। छगे मो एयो उ त्यो के हो भन्दै आजको 7 भाग हामी यहीँ सकाउन गइरहेका छौँ र आजको एक शब्द सुन्नुहोला।
आजको एक शब्दमा वनसुङ्गिदो नामुएस तर जिन्दा, अर्थात् वनसुङ्गी बाँदर, बाँदर पनि रुखबाट झर्दछ। भनाइको अर्थ बुझ्नुभयो होला नि, बाँदरहरू पनि रुखमा चढ्ने बेलामा झर्छन् रे भनेको हामीले पनि कतिपय कुराहरू फुल कन्फिडेन्ट भए पनि हामी कहिलेकाहीँ लड्न सक्छौँ। त्यसैले हामीले जाँच दिने बेलामा पनि हामीले जान्दा जान्दै हामी फेल पनि भइरहेका हुन्छौँ नि, हैन? त्यसैले धेरै कन्फिडेन्ट भएर हामीले हेलचेक्राइ गऱ्यौँ भन्यो भने हामी पनि लड्छौँ है भन्दै आजको भाग 7 यहीँ टुङ्ग्याउन गइरहेको छौँ। भाग 8मा फेरि नै भेट्नेछौँ। धन्यवाद।